तपाईहरु कति धेरैजनाले चिया सिड खाइसक्नु भएको छ। यी चिया सिड साथीहरू। मैले यही रोपेर चाहिँ आफ्नै उत्पादन गर्न सक्दो रहेछ। त्यही भएर चाहिँ 2000मा किनेर खानुभन्दा पनि। नमस्ते, छ्याजलो, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। म हुँ काशी गुरुङ। यहाँहरू सम्पूर्णलाई काशी गुरुङको आजको नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। सदा चाहिँ फेरि पनि एउटा नयाँ भिडियो लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ नयाँ भिडियो के हो भनेर तपाईँहरूलाई चाहिँ उत्सुक लाग्यो होला। कति धेरैजनाले त अब थम्बनेल हेरेर पनि थाहा भइसक्नु भएको होला। यी हेर्नुहोस् त, पछाडि, मेरो पछाडि के छ तपाईँहरूलाई डिटेलमा देखाउने छु। साथीहरू, यो हो चिया सिड। तपाईँहरू कति धेरैजनाले चिया सिड खाइसक्नु भएको छ, कोही खाँदै हुनुहुन्छ। थाहा छ तपाईँहरूले बजारमा एकदम महँगो रेटमा चाहिँ चिया सिड किनेर खानुहुन्छ होइन? तर त्यही चिया सिडलाई चाहिँ हामी आफैले उमार्न पनि, उत्पादन गर्न पनि सक्दो रहेछ साथीहरू। हेर्नुहोस् त, यो चाहिँ चिया सिडको फुल, यस्तो पर्पल कलरको फुल छ। फुल चाहिँ यस्तो पर्पल कलरको, अनि उसको पात चाहिँ यस्तो कलरको पात, अनि डाँठहरू चाहिँ यस्तो हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो हो चिया सिड। अनि यो भर्खर फुलिरहेको, यो फुलिसक्यो र यो चाहिँ फुलेर अब पाक्न लागिसकेको अवस्था, अनि यो चाहिँ पाकिसकेको अवस्था म तपाईँहरूलाई अलिकति निकालेर पनि देखाउँछु साथीहरू है। हेर्नुहोस् त, चिया सिड। सानो भएर उडाउँदो पनि रहेछ हौ साथीहरू। यी चिया सिड साथीहरू देख्नुभयो, यो चाहिँ चिया सिड। चिया सिड यसरी मैले चाहिँ अस्ति चाहिँ अलि राम्रोसँग नपाकिकन काटिदिएको थियो। नपाक्दा चाहिँ त्यति राम्रो नहुँदो रहेछ। अहिले चाहिँ मैले मजाले सुकाएर काट्न लागिराखेको साथीहरू। हेर्नुहोस् त, मेरो बारीमा यिनीहरू चाहिँ मैले अस्ति काटेर यहाँ राखिराखेको, आज काट्दैछु।
यो चाहिँ मेरो घर अनि मौरी घारहरू छ। मैले घर वरिपरि चाहिँ मौरीको घारहरू राखेको छ घर वरिपरि। एङ्गा यी जुर उज चु चिया सिड तोदिबा फजो।
के हो त यो?
चिया सिड हो सोल्टी, चिया सिड यस्तो खतरा निस्किँदो रहेछ।
के हुन्छ त यसले? के गर्ने हो त?
स्लिम हुन्छ रे सोल्टी यो खायो भने।
र दामी रहेछ त है।
2000 रुपियाँ किलो पर्छ।
हो?
यो चाहिँ चिया सिड मैले कुट्न लगाएको, तर यो चिया सिड चाहिँ थोरैमा पनि एकदमै धेरै पर्दो रहेछ। अनि यसरी मजाले चिया सिड फलिदियो भने त 2-2 हजार गरेर किलोको किन किन्नु पर्यो होइन? मजाले यही अब मजाले अब आफैले रोप्ने फलाउने राम्रो पनि भयो, ताजा पनि भयो। हेर्नुहोस् त। यति राम्रो चिया सिड हाम्रै यहीँ नेपालमा होइन, हामीले आफ्नै घरमै यसरी रोपेर फलाउन सक्दो रहेछ भने 2-3 हजार गरेर, 2-3 हजार किलो गरेर किन किन्ने है चिया सिड? स्वास्थ्यको लागि नै एकदमै राम्रो रे भनेपछि आफै उमार्न सक्दो रहेछ, फलाउन सक्दो रहेछ। यी अब यसमा चाहिँ कति जति निस्किन्छ कुट्दैछु। यस्तो मजा, कुट्न नै एकदम सजिलो हुँदो रहेछ। यसो गर्यो हातले मारिदिएपछि यस्तो मजा हुँदो रहेछ। हाँ? मोरै मोमो यसमा।
अनि के अरे त बन्सिलम बिग्रो बजा। हेर्नु त, यस्तो राम्रो, एक माना बढी हुन्छ। ल है साथी, यतिको फल दिएपछि त अनि बन्सिलम किन, बन्सिलम र चिया सिड किन किनेर खानु पर्यो? साथीहरू, यो चाहिँ म आफैले बारीमा उमारेको भयो। अस्ति मैले, तपाईँहरूले पहिला अगाडि देखिसक्नुभयो भिडियोमा। यो चाहिँ म आफैले उमारेको। अनि यो चाहिँ मैले अनलाइनमा मगाएको। यो चाहिँ 1 किलोको मैले 2000मा मगाएर खाएको थियो भने चाहिँ मैले यही रोपेर चाहिँ आफ्नै उत्पादन गर्न सक्दो रहेछ। त्यही भएर चाहिँ 2000मा किनेर खानुभन्दा पनि आफै गाउँमा आफैले उत्पादन गर्ने, फ्रेस पनि भयो, फ्रेस भएपछि त अब राम्रो पनि हुने भयो, पैसा पनि बच्ने भयो। त्यही भएर चाहिँ यति महँगो चिया सिड किनेर खानुभन्दा चाहिँ आफ्नै बारीमा रोपेर चाहिँ खान सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते सोमलाल दाई।